Good evening and नमस्ते। जनता टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम हाइफाइमा। म साक्षी लम्साल।
र म रेणु बस्नेत र we come to every day 5 to 6। र यहाँहरूलाई थाहा नै छ होइन, हामी हरेक दिन भन्ने गर्छौँ, this show is all about fun, entertainment, gossips र साथसाथै हामी कहिलेकाहीँ सेलिब्रेटिजलाई पनि यहाँ बोलाउने गर्छौँ, उहाँसँग निकै रमाइलो कुराकानी गर्छौँ। तर आज चाहिँ हामीसँग कोही पनि सेलिब्रेटिजहरू हुनुहुन्न, म र साक्षी छौँ र रमाइलो कुराकानी गर्छौँ होइन। सो हाम्रो टेलिफोन नम्बर पनि रहेको छ।
सो हाम्रो टेलिफोन नम्बर छ 014107006, 014107006। यो फोनमा यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र हामीसँग रमाइलो रमाइलो कुराकानी पनि गर्न सक्नुहुनेछ।
यस, फटाफट डायल गरिहाल्नुहोस् हामीलाई यो नम्बरमा होइन। सो हामीसँग कुराकानी गर्ने मौका मिस नगर्नु होला यहाँले, होइन साक्षी?
ओके, एकदमै हुन्छ नि, त्यो त स्पेसल अपर्च्युनिटी हो हामीसँग कुरा गर्नको लागि। सो मिस नगर्नु होला होइन रेणु?
यस, सो लाइभमा होइन, एभ्री डे 5 to 6 साक्षी अनि रेणुको साथमा।
वेल, सो रेणु, हामी चाहिँ हिजो कन्टिन्यू गर्न पाएको थिएन यो टपिक because कतिजना कलर्सहरूले कल गर्नुभएको थियो, हामीले उठाउन पाएनौँ होइन।
यस,
सो आज चाहिँ हामी त्यही हिजोकै टपिक कन्टिन्यू गर्छौँ, राइट?
एक्ज्याक्टली, आज चाहिँ हिजोको जस्तै यहाँले पक्कै पनि हिजो हेर्नु भएको थियो भने हामीलाई थाहा पाउनुभयो होला, यहाँले रिसाएको बेला के गर्नुहुन्छ र त्यो रिसलाई कन्ट्रोल गर्न के कस्तो के के कामहरू गर्नुहुन्छ, यहाँको रमाइलो कुराहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ होइन साक्षी? हिजो त हामीले अलरेडी भनिसक्यौँ रिसाएको बेला हामी के के गर्छौँ भनेर।
एक्ज्याक्टली।
सो आज पनि हामी त्यहीसँग रिलेटेड कुराकानीहरू गर्नेछौँ अनि यहाँहरूलाई रमाइलो एन्टरटेन गर्ने कोसिस गर्नेछौँ।
सो यहाँले हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
यस, 014107006, यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ हामीहरूसँग। वेल साक्षी, हिजोकै कुरा हामी कन्टिन्यू गरौँ होइन। तिमी रिसाएको बेला चाहिँ के गर्छौ? फेरि पनि कतिपयले हेर्नु पनि भएको छैन होला, सो आज फेरि पनि गरौँ न त।
ओके, सो म रिसाएको बेला म एक त धेरै रिसाउँदै रिसाउँदिनँ, you know है।
एकदमै स्विट गर्ल।
अनि रिसाएको बेला चाहिँ कस्तो के भइन्छ भने पर्टिकुलर मान्छेसँग कसरी रिसाउने पनि लाइक धेरै डिफ्रेन्ट वेज हुन्छ नि, यसरी रिसाउने होइन, कति कस्तो एकदमै लिमिट क्रस गरेको छ कि कुनै कुराको होइन, सो हद कति हदसम्म पार गरेको छ, सो हेरी हेरी हुन्छ।
यस,
अनि नर्मल रिसाउने भनेको त ह्या भन्ने, अनि त्यसपछि अलिकति ठुस्स पर्ने त्यही मात्र हो। तर साँच्चीकै रिसाउँदाखेरि चाहिँ म I try to clear the misunderstanding between the two people के।
एक्ज्याक्टली, यहाँहरूले पनि त्यसै गर्नुपर्छ होइन। कसैसँग पनि रिस भनेको लङ टर्मसम्म राख्न हुँदैन अरे कि, त्यसले भनेको प्रेसर बढ्छ होइन, धेरै चिज हुन्छ, धेरै रोगहरू लाग्न सक्छ।
अह अह अह
सो त्यस्तो रोगको हुन्छ नि, रोग लागेर बस्न नचाहनुहोस् र के रोग लागेर नबस्नुहोस्, किनकि रिसायो भने मान्छेलाई हुन्छ नि त्यो टेन्सनले धेरै कुराले हुन्छ नि चाप्छ होइन।
अह
सो अलिकति
चाप्छ। सो तिमी चाहिँ के गर्छौ रिसाएको बेला?
रिसाएको बेला मलाई चाहिँ एकदम एक्लै बस्नुपर्छ, केही समय केही मोमेन्ट होइन, एक्लै टाइम स्पेन्ड गर्नुपर्छ होइन।
अह
अनि I try to find out कि मैले कतिसम्म के गल्ती गरेको थिएँ अनि नेक्स्ट पर्सनको के कस्तो गल्ती थियो होइन। सो यदि मबाट गल्ती भएको छ भने चाहिँ एकछिनपछि मैले त्यो रियलाइज पनि गर्छु होइन, बट नेक्स्ट पर्सनबाट गल्ती भएको छ भने चाहिँ उसले सरी भनिदियोस् न भन्ने टाइपको एउटा आश हुन्छ नि त होइन। सो त्यो एक्सपेक्टेसन पनि राख्छु र केही मोमेन्ट चाहिँ म अलिकति बोलचाल नै बन्द गर्ने पनि गर्छु होइन, बट लङ टर्म चाहिँ हुँदैन मेरो।
ओके। सो यस्तो हो, अब आफू रिसाइन्छ भने होइन, त्यो मान्छेसँग चाहिँ कुरा चाहिँ क्लियर गर्नुपर्छ। मलाई चाहिँ अन्टिल एन्ड अनलेस म त्यो मान्छेलाई सबै कुरा पोख्दिनँ, मेरो मनमा त्यो गाँठो भइरहेको हुन्छ।
सो भन्ने गरिन्छ नि, रिसले आफूलाई खान्छ अरे होइन, बुद्धिले अरूलाई खान्छ भन्छन्।
अह
सो कहिले पनि त्यो रिसले आफूलाई नै हानि नोक्सानी हुन्छ भने किन रिसाउनु पर्यो होइन। माफी गर्नुहोस्, सर्ट लाइफ छ, रमाइलो गर्नुहोस् अनि रमाउनुहोस् पनि।
अह सो रिसले आफूलाई खान्छ, तिमीलाई चाहिँ कतिको खान्छ रिसले? धेरै दुब्लाइसक्यो नि त एक दुई दिनमा त तिमी।
अब रियली अब दुवैजना पत्लु बनाउन खोजेको हो तिमीले।
अह
अब मलाई मोटु भन्दा भन्दै पातली भन्न थालिसक्यो हो।
होइन, यसो हो नि, त्यो मोटाउने र दुब्लाउने पनि यसो मोटाउने मान्छेले पानी खायो भने पनि मोटाउँछ अरे होइन, त्यो त्यस्तो हुन्छ अरे क्या।
अह वेज हुन्छ हो, टाइप्स हुन्छ हो।
सो तिम्रोमा चाहिँ कस्तो छ त्यो चाहिँ?
म त पानी पनि खान्छु, बट मोटाउनलाई मलाई चाहिँ आफू हेल्दी जस्तो लाग्छ, तिमी मलाई मोटी पातली भन्छौ।
अह
अब म चाहिँ त्यही हो, मोटाउनलाई म जस्तो डाइटिङ अब हुन्छ नि त्यस्तो कन्सियस छैन खानेकुरामा।
अह कन्सियस छैन। ओके, तर
मलाई चिल्लो चिज धेरै मन पर्दैन होइन, सो नेचुरल नै हो।
त्यो यहाँ भनेको मात्र हो, तर उसलाई एकदमै डिप फ्राई खानेकुरा मनपर्छ।
रियली।
अनि तिमी रिसाउँदाखेरि जस्तो हुन्छ नि, कति लामो समयसम्म चाहिँ रिसाउँछौ एकजना मान्छेसँग?
ओके, it depends अब त्यो सिचुएसन अनि के कुरामा रिसाएको छु होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने फ्यामिलीसँग पनि सानसानो कुरामा चित्त दुखिरहेको हुन्छ होइन। त्यो कन्डिसनमा चाहिँ अब एकछिन त रिस उठ्छ नै होइन, किनकि जो आफूसँग एकदम बढी क्लोज हुन्छ उसैले नै हर्ट गर्यो भने त अलिक थोरै भए पनि रिस त उठिहाल्छ। बट म कन्ट्रोल चाहिँ एकदमै गर्न सक्छु, रिस लङ टर्म राख्दिनँ।
सो त्यो जसरी हामीसँग हिजो एकजना कलर हुनुहुन्थ्यो, उहाँले चाहिँ महिला हिंसाको बारेमा पनि अलिकति हामीलाई कुरा छोडेर जानुभएको थियो अनि त्यो पिट्छु भन्ने कुरा गर्नुभएको थियो होइन।
एक्ज्याक्टली हो।
सो तिम्रो चाहिँ कति पिट्नेको चलन छ रिसाउँदाखेरि?
म त्यस्तो गर्दिनँ, अरूलाई पिटेर के नै पाइन्छ र होइन। फेरि झन् त्यो इगो लियो अनि फेरि त्यहीसँग झगडा गर्यो अनि then त्यो बिस्तारै एकदम हुन्छ नि, एकदमै वार नै हुन जान्छ त्यसरी रिसायो भने चाहिँ।
सो तिमी कतिको इगोइस्ट छौ?
रिसले इगोइस्ट भन्नाले म त्यस्तो नेगेटिभली लिँदिनँ होइन केही कुरालाई पनि। अब आफूलाई सुधार्नु छ भने त्यही कुरालाई म अलिकति पोजिटिभ वेमा जान्छु होइन। बट अब त्यही कुराले अब मलाई हानि पुऱ्याइरहेको छ भने चाहिँ मबाट पनि त मिस्टेक हुन्छ नि होइन। म रिसाएको छु मतलब म मात्रै राइट हुन्छु भन्ने पनि हुँदैन नि होइन। सो त्यो कन्डिसनमा चाहिँ अब त्यही हो। अब तिम्रो पनि सुनौँ न, कति मलाई मात्रै सोधिरह।
होइन, के भन्छ, I'm not feeling well होइन, सो म तिमीलाई क्वेसन गरिरहेको थिएँ होइन।
ओके, तिमी चाहिँ अहिलेसम्म एकदमै लङ टर्म हुन्छ नि रिसाएको कोसँग होला, याद छ त्यस्तो कुनै मोमेन्ट्स?
ओके, सो म त्यस्तो मोमेन्ट आएकै छैन।
वाउ, पक्कै पनि त्यस्तो मोमेन्ट कसैलाई पनि नआओस् होइन। त्यो लामो समयसम्म रिसाउनु पर्ने, बोली बारेर बस्नु भने अलिकति हुन्छ नि रमाइलो नै हुँदैन कि लाइफ है।
ओके, सो रेणु, हामी यस्तै रमाइलो रमाइलो कुराकानी गर्दै गर्छौँ। हामी फेरि फोन नम्बर दिन्छौँ, यहाँले हामीलाई यो फोन नम्बरमा कल गर्न सक्नुहुनेछ र त्यसको लागि नम्बर छ 014107006।
हजुर, 014107006, यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ।
ओके, सो रेणु, मलाई त्यो रिसको कुरा गर्दाखेरि होइन, कतिजनाको बानी चाहिँ त्यो सामान फाल्ने पनि हुन्छ। सो तिमी चाहिँ कति त्यस्तो कति गर्छ कि गर्दैन?
सामान फाल्ने चाहिँ म त्यस्तो गर्दिनँ, किनकि अब कतिपय मान्छेहरू हामीहरू कन्सियस नै हुन्छ जस्तो लाग्छ होइन। किनकि अब सामान पनि अब कतिको एक्सपेन्सिभ छ, फाल्ने कि नफाल्ने भन्नेमा हुन्छ नि त। अब महँगो मोबाइल छ भने किन फाल्ने होइन। सो सानो सानो नफुट्ने चिज बिस्तारै झरोस् न भन्ने टाइपले रिस देखाउने पनि हुनुहुन्छ कतिपय, त्यस्तो पनि हुनुहुन्छ। तर कस्तो लाग्छ भने नि रिसाएको बेलामा म्युजिकहरू सुनेर अलिकति हुन्छ नि त्यस्तै टाइपको म्युजिकहरू सुनेर आफूलाई अलिकति शान्त पनि बनाउन सकिन्छ होइन। सो तिमीलाई के लाग्छ, रिस कसरी कन्ट्रोल गर्दा राम्रो हुन्छ होला?
रिस चाहिँ अब सुरुमा भनौँ नि, जति आफूलाई चाहिँ मान्छेहरूले चाहिँ के सोच्नुहुन्छ भने आफू एक्लै भयो, एक्लै बस्यो, आफूलाई एक्लै राख्यो भने चाहिँ त्यो रिस चाहिँ कन्ट्रोल हुन्छ भनेर सोच्नुहुन्छ। तर त्यस्तो कहिले पनि गर्नुहुन्न, किनभने हाम्रो चाहिँ कस्तो हुन्छ भने अब एक्लै बसेको बेला चाहिँ हामीसँग एकदमै धेरै नेगेटिभ थट्स होइन, नेगेटिभ थट्सहरू आउन सक्छ। सो रेणु, हामीसँग कोही साथी फोनमा आउनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
ओके,
नमस्ते,
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
शर्मिला श्रेष्ठ।
शर्मिला। शर्मिलाजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म चाहिँ साङ्लाबाट।
ए ओके,
विशाल नगरबाट भन्नुभयो?
होइन, यो साङ्ला भनेको चाहिँ यो कहाँ भन्ने, बालाजीबाट अलि माथि।
ए ओके, हजुर।
ए ओके,
सो हामीलाई कति ठाउँको त्यो नाम पर्टिकुलर राखेको हुन्छ नि त्यो टोल टोलमा, त्यो हामीलाई नामै थाहा हुँदैन।
हजुर।
ओके, सन्चै हुनुहुन्छ शर्मिलाजी?
सन्चै छु।
खाजा खानुभयो?
हजुर, तपाईँले?
हामी पनि खाएरै बसेको। सो शर्मिलाजी के गर्नुहुन्छ?
ए, म चाहिँ अहिले ट्रेनिङ गर्दै हो एयर होस्टेसको।
एयर होस्टेसको?
ए ओके, एयरहोस्टेस।
हजुर।
हजुर, ओके। सो +2 दिएर बस्नु भएको?
+2 होइन, ब्याचलर गरेर कम्प्लिट नगरिकन गरेको।
ए ओके,
ए ओके, यहाँको इन्ट्रेस्ट चाहिँ एयरहोस्टेस बन्ने हो?
हजुर।
ओके, भनेपछि एकदम धेरै राम्री हुनुहुन्छ जस्तो लाग्यो मलाई।
ठिकै।
राम्री अनि ब्लेस्ड विथ हाइट पनि होला है। हामी त कति कुरामा नेपालीहरू चाहिँ अहिले नेपाली फिमेलहरूलाई चाहिँ त्यो अब हाइटले नै कति रोकिरहेको हुन्छ होइन।
एक्ज्याक्टली।
सो अब यहाँ त्यो एयर होस्टेसको लागि पनि एकदमै धेरै हाइट चाहिन्छ भनेको सुनिन्छ नि है।
त्यस्तो विधि होइन, मिनिमम चाहिँ 5'2" हो।
ओके, ए हजुर है।
ए ओके,
ओके, सो शर्मिला चाहिँ कतिको रिसाउनुहुन्छ
त्यस्तो विधि रिसाउँदैन, ठिकै।
है?
अलिअलि रिसाउनुहुन्छ हो? अनि यहाँ चाहिँ एकदम धेरै चाहिँ कोसँग रिसाउनु भएको छ अहिलेसम्म?
It depends on situation.
Okay, so रिसाउने, धेरै रिसाउनु भएको भए त एयर होस्टेस गर्नै मिल्दैन है।
okay, मुस्कुराइराख्नुपर्छ होइन एभ्री टाइम?
हजुर।
ओके, सो शर्मिलाजी, त्यस्तो धेरै रिस उठ्दैन यहाँलाई, तर रिसाएको बेला चाहिँ कति कति समयसम्म चाहिँ रिसाउनुहुन्छ?
रिस उठ्यो भने चाहिँ एकदम मर्छ होइन, तर कन्ट्रोल गर्छ।
ओके, कन्ट्रोल गर्नुहुन्छ। कसरी कन्ट्रोल गर्नुहुन्छ, के के गर्नुहुन्छ यहाँले रिसाएको बेलामा?
जो मान्छेसँग रिस उठेको छ त्योसँग चाहिँ अलि टाढा बस्ने एकछिनको लागि, अनि आफै कुल हुन्छ।
हजुर।
ए ओके,
ओके, सो यहाँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ क्लियर गर्नु खोज्नुहुन्छ कि खोज्नु हुँदैन?
अँ, गर्नुपर्छ त्यो त।
गर्नुपर्छ है।
ओके, सो शर्मिलाजीको अब अनि यहाँले चाहिँ अब एयर होस्टेसलाई नै आफ्नो एकदमै करियर मान्नुहुन्छ कि बिसाइड आफ्नो प्यासन मात्रै हो?
अँ, करियर नै भन्नु पर्ला अब।
ओके, सो शर्मिलाजी, रमाइलो लाग्यो यहाँसँग कुराकानी गर्न। सो शर्मिलाजी, ओके, सो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हाम्रो प्रोग्राम?
हजुर। अँ, फर्स्ट टाइम नै हो, फर्स्ट टाइम नै कल गरेको, लागिरहेको रहेछ।
ए okay,
ए ओके, यहाँ लकी हुनुहुँदो रहेछ है।
ओके, सो शर्मिलाजी, नाइस टकिङ टु you है। हामी फेरि पनि कुराकानी गरौँला अपकमिङ डेजमा, अहिले भने हामी छुट्टिन्छौँ है त।
Okay, thank you.
Bye bye.
Okay, bye bye, good luck.
Bye.
Okay, शर्मिलाजी है,
Okay, सो शर्मिलाजी हुनुहुन्थ्यो बालाजुको अलिकति माथिबाट भन्नुभयो।
साङ्ला भन्दै हुनुहुन्थ्यो, म चाहिँ फर्स्ट टाइम सुने त्यो नाम होइन।
ओके, म सो उहाँ चाहिँ अब एयर होस्टेसतिर जाँदै हुनुहुन्छ। सो गुड लक विस गर्न चाहन्छु, किनभने अब हामी चाहिँ कति अब चाहिँ नेसनल भन्दा पनि हाम्रो नेपाली फिमेलहरू चाहिँ अब इन्टरनेसनलको लागि फाइट गर्न चाहनुहुन्छ। सो त्यसको त्यो पनि राम्रै कुरा हो।
एक्ज्याक्टली, हो एकदमै।
कतिजना चाहिँ हामीले देखिरहेको हुन्छ नि इमिरेट्समा जानुभएको, अनि एकदम प्राउड मोमेन्ट। मेरो पनि एकदम इन्ट्रेस्ट थियो एयर होस्टेसमा।
एयर होस्टेसमा। ओके, thank God तिमी गएन, नत्र यसरी भेट्नै हुने थिएन हामीहरू बिच होइन।
ओके, होइन भन्नाले मलाई एकदम मनपर्छ होइन। अनि त्यसपछि ओके, सो शर्मिलाजी चाहिँ धेरै रिसाउँदै रिसाउनु न भन्नुभएको छ है। ओके, सो हामीसँग अर्को साथी फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
हेलो हेलो, नमस्ते।
हजुर दुवैजनालाई नमस्ते है।
नमस्ते है,
नमस्ते हजुर, यहाँको शुभ नाम?
म झापाबाट Bhishma Chimariya.
ए भीष्मजी बोल्दै हुनुहुन्छ।
welcome back भीष्मजी,
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? ओके,
सन्चै छु त,
ओके
खाजा खानुभयो यहाँले?
खाजा खाँदै कल गर्दै गरेको हो।
ओके,
ए ओके, के खाँदै हुनुहुन्छ खाजा?
सेलरोटी
ओ वाउ, सेलरोटी।
आहा, यहाँको झापामा चाहिँ सेलरोटी कुनै यस्तो चाडपर्वमा बनाउनुहुन्छ कि यतिकै खाजाको लागि मात्रै?
होइन, आज के अरे सेलरोटी चाडपर्वमै हो बनाउने त होइन, तर त्यहाँ गाउँमा एउटा कार्य भएको छ अनि यहाँ सेलरोटी लिएर आउनुभएको छ अनि त्यही खाँदै बस्दै गरेको हो।
हजुर।
ए ओके।
आहा, यहाँले सेलरोटी खाएको कुरा गर्नु मलाई कस्तो भोक लाग्यो।
उसले मुख चाहिँ एकदमै रसाइरहेको छ अघिदेखि सेल।
ओके, सो भीष्मजी, यहाँ कतिको रिसाउनुहुन्छ?
हजुर म रिसाउँदिनँ त कहिले पनि।
कहिले रिसाउनुहुन्न?
कहिले कहिले त रिसाउनु भएको छ होला।
त्यस्तो त होइन होला।
होइन, म रिसाए कहिलेकाहीँ त रिसाए पनि अब त्यो रिसाएकै महसुस हुँदैन क्या,
ओके, सो हजुर हजुर, ओके, सो यहाँको त्यो रिस धेरै समयसम्म टिक्दैन।
टिक्दै टिक्दैन।
ओके, सो यहाँ रिसाएको बेला चाहिँ के गर्नुहुन्छ र कसरी कन्ट्रोल गर्नुहुन्छ रिसलाई?
म रिसाएको बेलामा चाहिँ एक्लै गएर बस्छु होइन, अनि एक्लै गएर बस्छु अनि झारहरू भएको ठाउँमा गएर बस्यो भने झार ताने तानै गर्छु अनि
हजुर।
ए
फेरि झार सबै चुडाइदिन्छु क्या।
हो र?
ओके।
अनि मात्रै रिसलाई कन्ट्रोल हुन्छ अनि फर्केर आउँछु।
अनि भीष्मजी आफूलाई परेको रिस चाहिँ के भन्छ बिरुवाहरूलाई चाहिँ किन पोख्नु भएको त?
अनि बिरुवा हुँदैन, अब त्यो बिरुवाहरूलाई पोखेर भने अब त्यो झार त घाँस गाईबस्तुलाई घाँस काट्दा पनि दिइहालिन्छ, त्यो उखेल्दा उखेल्दै झनै घाँस पनि पुग्छ क्या।
हजुर। ओके
दुईटा काम भयो नि त, घाँस पनि तान्नु भयो यहाँले होइन?
हजुर
ओके, सो भीष्मजी, सो भनेपछि यहाँ त्यस्तो धेरै रिसाउँदै रिसाउनुहुन्न, कहिले पनि रिसाएको महसुस हुँदैन यहाँलाई?
हजुर, म रिसाएको प्रायः रिसाएको हुँदिनँ धेरै जस्तो नि होइन, तर रिसाए पनि म आफ्नो रिसलाई कन्ट्रोल गर्छु र त्यो रिसको आवेशमा कोहीसँग गएर झगडा गर्नेवाला छुइनँ।
हजुर। ओके। हजुर
म आफ्नो रिसलाई कोइताला मुनि राखेर त्यसलाई कसरी कन्ट्रोल गर्नुपर्ने हो त्यो के अरे मसँग छ र
हजुर हजुर।
हजुर।
त्यो मैले गर्नुपर्ने कर्तव्यहरू चाहिँ म आफू गरिरहेको हुन्छु।
ए ओके, सो कसरी कन्ट्रोल कसरी हुन्छ नि, पैताला मुनि राख्छु भन्नु भएन रिसलाई?
ओके, एकदमै।
होइन, यस्तो हुन्छ, अब जस्तै हजुर रिसाउनु भयो होइन, हजुरलाई मदेखि पुरा रिस उठिएको छ, अब त्यो के अरे भीष्मजी कतिखेर आउनुहुन्छ र म आज चाहिँ भीष्मजीलाई एकदम बनाउँछु तयार भएर बस्नुभएको छ होइन, अनि म त्यहाँ के अरे पुगिसकेँ, अब तपाईँ पुरा चुरमुरिराख्नु भएको छ मलाई कुट्नको लागि, एकदम तपाईँ रिसाइराख्नु भएको छ।
हजुर। हजुर हजुर हजुर।
अब तपाईँले आफ्नो रिस कसरी कन्ट्रोल गर्ने भन्दाखेरि त अब त्यो भेटिएन मान्छे होइन, मान्छे पनि भेटिएन, त्यहाँ अगाडि मान्छे पनि अब आइपुग्न आँटिरहेको छ, तर अब तपाईँले आफ्नो रिसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, भोलि मैले झगडा पऱ्यो भने मलाई केही के अरे त्यसमा त्रुटिहरू आउँछ, र मैले केही फेरि मेरो गल्ती पनि हुन्छ भन्ने कुरो चाहिँ त्यो आफूले महसुस गर्नु पर्यो र त्यसलाई चाहिँ धेरै कुराहरू सोच्नुपर्छ क्या।
अह हजुर हजुर
रिस खा आफू बुद्धि खा अर्को हुन्छ होइन।
हजुर,
भरे रिसले गर्दाखेरि कुट्न त बस्नुला अरे, कुटेला अरे, तर कुठाउँमा लाग्यो भने भरे फ्याट्ट जाला अरे, अनि फेरि आफै चाहिन्छ अर्को ठाउँमा।
हो नि। हजुर भीष्मजी,
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि चाहिँ रिसलाई चाहिँ आफूले कन्ट्रोल गर्न सक्यो भने सबैभन्दा ठुलो कुरो त्यही हुन्छ फाइदा।
हजुर, आफ्नो हात मुठीमा राख्नुपर्छ, पाइताला मुनि।
हजुर, पैताला मुनि राख्नु पर्यो।
हजुर भीष्मजी, कस्तो रमाइलो लाग्यो यहाँसँग कुराकानी गर्ने।
ओके।
यहाँले अलिकति टिप्स पनि दिइहाल्नु भयो हामीलाई होइन?
हजुर,
अब चाहिँ हामी पनि पैताला मुनि राखेर नै रिसलाई कन्ट्रोल गर्नेछौँ।
होइन हजुरहरू कहिल्यै रिसाउनुहुन्न जस्तो लाग्छ क्या मलाई पनि।
ए हो र, thank you यहाँले यतिसम्म सोच्नुभयो, तर हामी रिसाउँदैनौँ पनि रियलमा पनि।
हो, यति मिठो भोइस छ, यति मिठो तरिकाले हाँसिदिनुहुन्छ, दुईजना ठक्क बस्नुभएको छ, जोडी पनि एकदम मिलाएको छ हो।
हजुर हजुर,
एकदम खुसी लाग्यो क्या आज।
ओके,
अस्ति त एकजनासँग मात्रै गफ गरेको थिएँ, आज दुवैजनासँग गफ गर्न पाउँदा
हजुर,
अरे हजुर,
एकदम खुसी अरे क्या।
ओके। सो हामी त अब राम्रो भनिदिइहाल्नु भयो, तर यहाँहरूको माया ममताले हामी एकदमै भरिपूर्ण भएका छौँ।
एक्ज्याक्टली
होइन, माया ममता त हामीहरूले नगरे कसले गर्ने र
हजुर
हो भनेको है।
हजुरहरूले हामीहरूलाई नगरे कसले गर्ने?
हजुर, ओके भीष्मजी, अब बाँकी रहेको सेल खाँदै गर्नु होला होइन, भोलि पर्सि फेरि फोन गर्दै गर्नु होला
हजुर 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 हजुर।
है। अब चाहिँ हामी छुट्टिन्छौँ है त।
अब चाहिँ यस।
डेलिकेसनतिर
हजुर,
हजुर, ए पाउनुहुन्छ।
डेलिकेसन भन्नुपर्दा
ए हुन्छ हुन्छ,
हजुर,
फर्स्ट अफ अल हजुरहरू दुवैजनालाई
धन्यवाद।
thank you.
अनि हाम्रो welcome, अनि हाम्रो कन्ट्रोल रुममा बस्ने हाम्रो साथीलाई, अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई र
हजुर
हजुर,
हजुर,
मेरो आवाजसँग परिचित सम्पूर्णलाई भन्दै भन्दै हजुरहरूबाट बिदा लिएँ है त। Bye bye.
हस्, बाई।
ए हस् ल, बाई बाई। ओके, भीष्मजी हुनुहुन्थ्यो, कस्तो राम्रो सुझाव दिनुभयो है।
सो अस्ति तिमी नआउँदाखेरि पनि मैले भीष्मजीसँग कुराकानी गरेको थिएँ। उहाँसँग कुराकानी गर्दा अर्कै भाइब्स आउँछ, साँच्ची भन्नुपर्दा पोजिटिभ भाइब्स आउँछ।
पोजिटिभ है, एकदमै पोजिटिभ भाइब्स आउँछ।
सो अहिले पनि कस्तो राम्रो टिप्स सिकाएर जानुभयो, जहिले पनि आफ्नो रिसलाई पाइताला मुनि राख्नुपर्छ भनेर।
यस। वेल साक्षी, अब
सो तिमी चाहिँ जुत्ता नलाएर बस्ला नि फेरि पाइताला मुनि राख्छु भनेर।
त्यो चाहिँ डिपेन्ड्स अन सिचुएसन।
रेणुलाई चाहिँ आजकल अब एकदमै प्रोग्रामकै चिन्ता हुन थालिसक्यो।
म माया गर्छु नि त हाम्रो प्रोग्रामलाई होइन साक्षी। सो अनि
सो तिमीले भन्न खोजेको म चाहिँ माया गर्दिनँ हो त?
हाम्रो भनेको उसले झन् धेरै गर्छ, त्यही भएर म यस्तो बेला बेला अफ भइरहेको हुन्छु, बट उसले चाहिँ माया गरेर आइरहेको हुन्छ।
होइन नि। ओके, सो हामी त्यो तिमीलाई चाहिँ कतिको मन पर्यो जाम पारी पारी भन्ने गीत?
एकदमै मन पर्यो, कन्सेप्ट पनि मन पर्यो, अनि आर्टिस्टहरू पनि एकदमै राम्रो लाग्यो होइन। अनि प्लस
सो तिमी चाहिँ कतिको जान तयार छौ पारी पारी?
तिमीसँग
मसँग त होइन, म एक्सेप्टै गर्दिनँ तिमीलाई।
म पनि गर्दिनँ रे के ल वार।
ओके, सो हामीसँग कोही साथी फोनमा आउनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
यहाँ हामी गेस गरौँ ल यहाँको नाम।
म भैरवाबाट जेस्मिन।
ओहो, गेस पनि गर्न दिनु भएन।
ओके ज्यास्मिनजी,
हेलो ज्यास्मिनजी,
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
टिभी बन्द गरिदिनुहोस् न है।
हुन्छ।
सन्चै हुनुहुन्छ यहाँ?
अँ।
के गर्दै हुनुहुन्छ?
म टिभी छु।
हजुर,
ज्यास्मिनजी,
हराउनु भयो।
हजुर।
यहाँलाई फोन चाहिँ कसले हानिदिनु भएको, कसले डायल गरिदिनु भएको?
मम्मी, मैले आफै।
होइन,
ओहो, झुट्टो बोल्नुभयो यहाँले, झुट्टो बोल्नुभयो है। फर्स्टमा मम्मी भन्नुभयो, अनि त्यस पछाडि आफै भन्नुभयो। झुट बोल्नु हुँदैन नि त ज्यास्मिनजी।
तर होइन, ज्यास्मिनजीले छ सातचोटि फोन गरिसक्नु भयो, त्यही भएर आफै प्रो पनि भइसक्नु भयो जस्तो लागिरहेछ मलाई
अँ।
है। सो ज्यास्मिनजी हिजो कल गर्नु भएन, कस्तो फिल भइरहेछ यहाँलाई?
हामीलाई त कस्तो खल्लो लाग्यो।
ज्यास्मिनजी,
मैले नि त्यसो गरेको थिएँ।
ओ हामीले पनि एकदम धेरै मिस गरेको।
लागिन है, लागिन होला,
लागेको थियो।
लागेको थियो
ज्यास्मिनजी, यहाँ कति, ओके, सो यहाँ कतिको रिसाउनुहुन्छ?
हिजो लागेन फोन। थोरै।
कति थोरै?
थोरै।
यति?
अँ।
अनि यहाँ चाहिँ के कुरामा रिसाउनुहुन्छ? स्कुल जान परेर हो?
नाइ।
अनि के कुरामा रिसाउनुहुन्छ ज्यास्मिनजी?
ज्यास्मिनजी हामीसँगै रिसाउनु भयो जस्तो लागिरहेछ मलाई।
होइन,
अनि किन नबोलेको त?
बोल्दैछु।
ए हो।
सो ज्यास्मिनजी, हामीले चाहिँ आज रिसको बारेमा कुराकानी गरेको।
साक्षी दिदी, साक्षी दिदी,
हजुर,
आज मैले एउटा पोइम भनौँ
ए ए
ओके हुन्छ।
हजुरको च्यानलको लागि।
हजुर, ए ओके,
हुन्छ?
हस्।
4 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? छिटो छिटो खाइ जनता टेलिभिजन हेर भन्छ।
ओ my God, कस्तो राम्रो, कस्तो क्युट भोइस है।
गीत गाएर भाग्नुभयो ज्यास्मिनजी। अस्ति चाहिँ मैले ज्यास्मिनजीलाई राइम्स सोधेको थिएँ, उहाँले चाहिँ एकदम पज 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 लिएर राइम्स भन्दै हुनुहुन्थ्यो।
ए ओके, त्यही भएर आज पुरै प्रिपेयर भएर आउनु भएको रहेछ।
मैले अर्को पालि राम्रोसँग सिकेर आउनु भनेको नभन्दै कस्तो गुड स्टुडेन्ट, उहाँले नभन्दै फोन गरेर
साक्षी, तिमी अब गुड टिचर पनि बन्ने भयो होइन?
अह एकदमै हुन्छ नि, फुल प्याकेज हो नि त म, हुन्छ भर्सटाइल, म एनिथिङ हुन्छ नि, गुड डटरदेखि लिएर अब गुड सिस्टर, गुड टिचर सबै कुरा भइसकेँ, गुड फ्रेन्ड पनि भइसकेँ रेणुको।
यस। हो, गुड फ्रेन्ड्स पनि हो। कसको? रियली? मलाई लागेन है।
ओके, अनि यहाँहरूको गुड भिजे पनि भइसक्यो होला हामी त।
हो, डाउट चाहिँ छैन बाई the way.
okay,
Well, उहाँ चाहिँ ज्यास्मिनजी हुनुहुन्थ्यो होइन, गइसक्नुभयो, कट्यो। सो अनि साक्षी, अब रिस्कै हामी कुराकानी गरिरहेको छौँ होइन?
ओके ओके, सो रिसमा हामी जानुभन्दा अगाडि यस्तो एउटा फोन लिउँ, कोही साथी हुनुहुन्छ हामीसँग फोनमा।
ए ओके,
नमस्ते।
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
हजुर, मेरो नाम प्रीति।
ओके, कृतिजी, प्रीतिजी,
प्रीति।
प्रीति।
हजुर,
हजुर कतिको प्रीति हुनुहुन्छ त?
म प्रीति नै छु।
ओके, सो यहाँले कतिको प्रीति चाउचाउ खानुहुन्छ?
कस्तो स्विट नेम प्रीति।
कति धेरै खान्छु।
भनेपछि त्यो नाम अनुसारको ऊ हो, काम पनि हो।
अह सो प्रीतिजी सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु। अनि हजुरहरूलाई?
के हामीहरू पनि एकदमै सन्चै छौँ।
एकदम सन्चै।
के गर्नुहुन्छ?
म त अहिले बसिरहेको छु।
ए ओके, बसिराख्नु भएको छ।
ए ओके।
यस बाहेक चाहिँ के गर्नुहुन्छ?
ए, त्यही पनि बसिरहेको छु।
सो प्रीतिजी यहाँ के गर्नुहुन्छ भन्दाखेरि म सास फेर्छु चाहिँ नभन्नु ल।
ओके।
आयो।
सो यहाँ के कतिमा पढ्नुहुन्छ?
म अहिले 12 सिधाएर बसेको।
12 सिधाएर बसिराख्नु भएको छ।
ओके, अब के छ त यहाँको प्लानिङहरू अपकमिङ डेजमा?
ओके,
अब गर्दैछु, गरेपछि भन्नुला नि भएपछि।
ए ए ओके।
ए हस् हस्। सो प्रीतिजी यहाँ कतिको रिसाउनुहुन्छ?
हजुर, अलिअलि रिसाउँछु।
अहिले
अलिअलि रिसाउँदाखेरि चाहिँ के गर्नुहुन्छ? हजुर,
मैले लुगा धुन्छु।
ओ my God, मैले फर्स्ट टाइम सुने है रिसाएको बेला लुगा। एकदम राम्रो बानी रहेछ यहाँको।
अनि लुगा त धुनुहुन्छ होइन, तर त्यो लुगाको मैल जान्छ कि जाँदैन रिसाउँदाखेरि?
जान्छ।
ए हो र कि
त्यो रिस जति सबै त्यो लुगालाई पोख्ने हो,
अँ, त्यही भएर।
त्यो त राम्रो हो नि, रिस जति सबै रिस जति लुगालाई पोखेपछि त सफा भइहाल्छ नि एकछिनमै।
झन् सफा हुने भयो लुगा है। अह
अँ, सफै हुन्छ। अनि हजुरहरूले चाहिँ?
अनि अरू चाहिँ के के गर्नुहुन्छ?
मैले
हजुर, रिसाएको बेला?
चुप लागेर बस्छु, बोल्दिनँ, अनि गीत सुन्छु,
हजुर,
त्यही गर्छु। अनि एकछिनमा फेरि रिस मरिहाल्छ, एकैछिनमा एकछिन रिस उठ्छ, अनि त्यसपछि फेरि हाँसिहाल्छु कि।
ओके।
ए ओके।
सो प्रीति चाहिँ यति प्रीति हुनुहुन्छ जस्तो लाग्छ कि कोहीसँग रिसाउँदै रिसाउनुहुन्न होला।
प्लस यहाँको एकदमै हुन्छ नि नाम अनुसार मान्छे।
अँ, कोही कोही चाहिँ मसँग रिसाएको छ जस्तो लाग्छ।
ओके, सो प्रीतिजी
ए
हजुर।
यहाँलाई रिसाएको बेला लुगा धुन मनपर्छ भन्नुभयो, फ्यामिलीले त यहाँलाई रिस उठाएको रिस उठाइ गर्नुहुन्छ होला।
हो,
आधी काम जति सबै प्रीतिजीले गरिदिइहाल्नुहुन्छ लुगाको।
अँ, त्यस्तै त्यस्तै अलिअलि।
ओके।
ओके, सो प्रीतिजी कस्तो खुसी लाग्यो, एकदम हँसाउनु भयो यहाँले, हुन्छ नि मलाई कस्तो।
एकदमै फनी टाइपको हुनुहुँदो रहेछ होइन?
हजुर।
हामीलाई जहिले नि कल गर्नु ल, हाँस्न पाइन्छ कि।
ए, म त अब गरिरहन्छु त, म जहिले हेरिरहन्छु।
ए जहिले यहाँ हाम्रो प्रोग्राम जहिले हेरिराख्नु भएको छ यहाँले?
ओके।
अँ, जहिले हेरिरहन्छु।
ओके, कल चाहिँ फर्स्ट टाइम भयो है?
अँ, फर्स्ट टाइम बल्ल बल्ल लाग्यो त्यो पनि।
ए ओके।
ए है, ओके। सो प्रीतिजी धेरै प्रीति चाउचाउ नखानु होला, अलिअलि वाइ वाइ पनि खानु होला।
हजुरले पनि धेरै चाउचाउ नखानु होला, कसैलाई चाउचाउ पनि नभन्नु होला।
हस्, ओके। सो म अब प्रीतिजीलाई सम्झेर, म साँच्ची भन्नुपर्दा प्रीति चाउचाउ मैले खाएको छैन, नाम मात्र थाहा छ होइन। सो अब प्रीति चाउचाउ देख्ने बित्तिकै म प्रीतिजीलाई सम्झिहाल्छु अब।
भइहाल्छ नि।
ओके, सो प्रीतिजी, +2 पछि यहाँले बाहिरको लागि ट्राई गरिराख्नु भएको होला है?
हजुर। अँ, गरिरहेको छु।
ए ओके, सो अनि आफ्नो कन्ट्रीमा चाहिँ नबस्ने?
बस्ने, आउँछु त।
ए, फर्केर आउने?
ओके, पढेर आउने हो?
अँ, फर्केर नेपालमै आएर बिजनेस गर्ने कि केही।
ए ओके।
वाउ, सो हामीलाई चाहिँ हुन्छ नि यस्तो मान्छे चाहिरहेको थियो हुन्छ नि, युथले नै मोटिभेट गर्नुपर्ने कुरा गर्नुभयो यहाँले होइन?
हजुर।
सो प्रीतिजी, अपकमिङ डेजमा पनि हामीलाई कल गर्नु होला है।
हस्, हुन्छ।
सो अब चाहिँ हामी छुट्टिन्छौँ, बाई बाई।
ल बाई।
बाई।
हस्, बाई।
ओके, सो प्रीतिजी हुनुहुन्थ्यो, कस्तो रमाइलो भयो यहाँसँग कुराकानी गर्न।
ओके, है कस्तो रमाइलो मान्छे। यस,
मलाई त्यो अलिकति हुन्छ नि, I was not feeling well, त्यही पनि उहाँले भनेको कुरा गर्दाखेरि यस्तो हाँस उठ्यो होइन।
हँसाउनु भयो है।
अब मेरो आमाले यो कुरा सुन्ने बित्तिकै के भन्नुहुन्छ, तिमी पनि रिसाएको बेला लुगा धुन जाऊ भन्नुहुन्छ होला।
भाँडा माझ लुगा धो।
ओके, सो कस्तो फन कुरा पनि गरिरहेछ हामीले यहाँ पनि, यहाँहरूले पनि हामीसँग कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
यस, 014107006 र एभ्रिडे आउँछौँ 5 to 6 मा रेणु र साक्षी लाइभ।
आह, ओके,
टेलिफोनमा चाहिँ कोही आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँ, हामी उहाँलाई स्वागत गरौँ।
आह,
हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुर, यहाँको शुभ नाम?
भेनस गुरुङ।
भेनस
गुरुङ।
गुरुङ हजुर।
भेनस गुरुङ। हजुर,
ओके भेनसजी, सो कहाँबाट आउनुभएको, मार्सबाट कि अर्थबाट?
म यहीँबाट
अर्थबाटै हो।
धनेश्वर बानियाटार।
ए,
ओके, सो भेनसजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुरहरू?
हामीहरू पनि एकदम सन्चै छौँ।
हामी पनि फर्स्ट क्लास।
यहाँले
खाजा खानुभयो भेनसजी?
अँ, खाएर बसेको।
सो भेनसमा चाहिँ के खाजा खाइन्छ भनिदिनु न हामीलाई पनि।
नर्मल्ली हजुरहरू जे खानुहुन्छ त्यही।
नर्मल हो? होइन होला नर्मल त।
ओके, सो भेनसजी कतिको रिसाउनुहुन्छ?
हो। रिसाउँछु हल्का, रिस
कस्तो
हल्का।
त अब
यहाँको आवाज सुन्दा त रिसाउनुहुन्न जस्तो लाग्यो मलाई।
हो र।
एकदम स्विट भोइस छ नि त तपाईँको। सो रिसाउँदा चाहिँ के गर्नुहुन्छ भेनसजी?
साइलेन्टली बस्छु, केही आँसु त आउँछ,
रोएर बस्नुहुन्छ हो?
ओके, सो त्यो आँसु
आँसु आउँछ है?
तर साइलेन्ट हुने।
आउँदा फेरि अब हामीहरूको अहिले त एकदमै त्यो सेल्फी लिने ट्रेन्ड छ नि त, रिसाएको बेला आँसु आएको बेला अलिकति सेल्फी लिनुहुन्छ कि लिनुहुन्न?
अलि आउँछ अलि
पछि हेर्नुहुन्छ नि त म रिसाएको बेला कस्तो देख्छु भनेर।
थाहै हुँदैन त्यस्तो त।
त्यस्तो गर्नुहुन्न है?
ए, म चाहिँ भेनसजी रिसाएको बेला कहिले कहिले रोइरहेको बेला हुन्छ नि सेल्फी लिने बानी छ क्या मेरो एकदमै, साँच्ची भनेको।
त्यो गर्दा पनि हुन्छ नि आफ्नो रिस अलिकति भए पनि कन्ट्रोल हुन्छ। सो यहाँ चाहिँ के गर्नुहुन्छ रिसाएको बेला?
त्यही त हो, साइलेन्टली बस्छु क्या म कोहीसँग पनि बोल्दिनँ।
हजुर, ओके, सो त्यो रिस चाहिँ कति टाइमसम्म चाहिँ रिसाउनुहुन्छ अनि कसरी कन्ट्रोल गर्नुहुन्छ यहाँले?
नबोल्ने है? अह,
त्यस अब रिस त्यो डिपेन्ड गर्छ नि के कुरामा रिस उठ्या हो।
हजुर,
ए ओके। अनि
सो यहाँ रिसाउनुभन्दा त धेरै हाँस्नुहुन्छ जस्तो लाग्यो मलाई।
हाँस्नुहुन्छ, मैले त्यही भएर अघि भनेको यहाँ रिसाउनुहुन्न होला जस्तो लागिरहेको छ यहाँको भोइस सुन्दा चाहिँ होइन?
सो भेनसजी,
हजुर।
ओके, सो यहाँको नाम चाहिँ कसले राखिदिनु भएको?
बाबाले।
ए ओके, सो यहाँ कतिमा पढ्नुहुन्छ?
First year bachelor.
First year bachelor.
First okay.
Okay, so राम्रोसँग पढ्नु होला।
हस्।
ओके, यहाँको निकनेम चाहिँ के भनेर बोलाउँछ साथीहरूले?
त्यही नै भन्छ, अरू केही भन्दैन।
बेन
बेनी भन्छ कसै कसैले।
ए, हसमुख त भन्दैन नि, यति हाँसिराख्नुहुन्छ।
हजुर।
हसमुख हुन्छ नि एकदम स्माइली फेसवाला, त्यो टाइटल त दिँदैन नि यहाँलाई।
अँ, कसै कसैले त्यस्तै भन्छ, लज्जालु छौ तिमी भन्छ।
लजुवन्ती हो त? लजुवन्ती हो?
होइन होइन।
बाई the way, मलाई यो नामबाट केही कुराहरू याद आयो, म एकछिनपछि सेयर गर्नेछु।
okay ओके, सो भेनसजी यस्तै खुसी खुसी बसिराख्नु होला हुन्छ नि, जतिखेर पनि हाँसिराख्नुहुन्छ है। सो यहाँको सिरियस प्रब्लममा सिरियस कुरा भइरहेको बेला पनि हाँस्ने बानी छ हो?
छैन, त्यसमा त सोध्छु, सोचिराख्ने, बढी सोध्छु क्या म।
ए ओके,
ए त्यस्तो सोच्न हुँदैन, नसोच्नु होला है।
झन् एक्लै बसेर त सोच्नै हुँदैन, डिप्रेसनमा जान्छ नि।
एक्ज्याक्टली।
ओके भेनसजी, खुसी लाग्यो यहाँसँग कुराकानी गर्नलाई।
आफ्नो भेनसजी
यहाँ रिसाउनुहुन्न पनि रहेछ होइन?
हराउनु भयो जस्तो छ भेनसजी।
भेनसजी कता जानुभयो? अर्थमा जानुभयो जस्तो छ।
हजुर।
ए यहीँ हुनुहुन्छ?
ए, हामीले सुनिराख्नु भएको छ हो?
अलिक सानो आइरहेको छ कि साउन्ड।
ए आवाज सानो आइरहेको छ हाम्रो।
ओके, सो भेनसजी, अपकमिङ डेजमा पनि कल गर्दै गर्दै गर्नु होला
हस्, thank you, bye.
अर्थमा है, Janata टेलिभिजनमा।
है त। अब भने छुट्टिन्छ है त।
ओके भेनस, कस्तो स्विट नेम है भेनस।
ओके, भेनस, अहिले चाहिँ हाम्रो एकदमै युनिक युनिक नेम राख्ने ट्रेन्ड आइसकेको छ। अनि त्यसपछि मलाई सबैभन्दा मन परेको छ अहिले चाहिँ रुद्राक्ष भन्ने नाम।
ओके, किन मन पर्यो, कारण केही छ साँच्चै?
कारण त्यही अब रुद्राक्ष जुन शिवजीको त्यो रुद्राक्ष हुन्छ नि, हो त्यो चाहिँ, त्यो त मैले त्यस्तो कमन पनि छैन नि यो नाम। तिमीले सुनेको छौ रुद्राक्ष नाम?
मुभीहरू,
ए मुभीहरू होइन, मैले चाहिँ सानो एउटा भाइको नाम।
मुभी चाहिँ छ नि त, रुद्राक्ष भन्ने के के मुभीहरू छ होइन, त्यो चाहिँ
आह होइन, मुभीको नाम त छुट्टै भयो, मान्छेको नाम चाहिँ।
अब मान्छेको सुनेको चाहिँ छैन मैले।
ओके, सो भेनसजीले कस्तो रमाइलो रमाइलो कुराकानी गर्नुहुन्छ नि, हाँसेरै कुराकानी गर्नुभयो। सो रिसाउनु न जस्तो लागिरहेको थियो मलाई है। सो हामी पनि अब भेनसजी प्रीतिजी जस्तो हुनुपर्छ, नरिसाउने, हाँसिराख्ने,
एक्ज्याक्टली, तिमी जस्तै हामी जस्तै, अनि कपडा पनि धुने हो।
नधुने नधुने। ओके, सो रेणु, तिमीले अघि लज्जावती भन्दा फेरि केही कुरा निकाल्छु भनेको थियौ।
ए ओके, लज्जावन्ती होइन। सो अब एक्सपिरियन्स अब थोरै भए पनि सेयर गर्न चाहन्छु। धेरै अगाडिको कुरा हो होइन, त्यति बेला चाहिँ म अलिकति एकादेशको कथा हो, रेणु चाहिँ अलिअलि लजाउने स्वभावको थिएँ होइन।
एकादेशमादेखि सुरु गर न, दन्त्य कथा।
सो त्यति बेला चाहिँ मलाई मेरो टिचरले हुन्छ नि यो वर्डले पनि कहिले कहिले बोलाउनुहुन्थ्यो।
अह
सो मैले अहिले कस्तो मिस गरेँ कि उहाँको त्यो स्माइल अनि त्यो भोइसबाट मलाई याद आयो, फ्ल्यासब्याक भयो म पछाडि।
अह एक्सपिरियन्स चाहिँ के हो त?
एक्सपिरियन्स सक्यो।
सिद्धिसक्यो। ओके, सो रेणु, हामीसँग फेरि कोही साथी फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
हेलो,
नमस्ते।
नमस्ते है, नमस्ते।
नमस्ते राम्रो मान्छे।
हजुर
हजुर,
हजुर, सन्चै हुनुहुन्छ?
रजत घिमिरे।
हजुर, हामीले चिनिसक्यो,
ए
हजुर हजुर
हजुर
हजुर, म सन्चै। हजुर, सन्चै हुनुहुन्छ?
हजुर,
हामी पनि सन्चै छौँ। अनि यहाँ के गर्दै हुनुहुन्छ अहिले?
ए, म चाहिँ अब अलिकति अगाडि मेरो एकछिन काम थियो होइन। त्यो सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु रजतजी।
हामी सुनिरहेको छौँ।
ए हजुर, त्यही त मेरो त्यही त नाम है। म त्यही त, म अलिकति अगाडि काम गर्दै थिएँ कि काम सकेर हजुरहरूलाई एकदम मैले चाहिँ हेरिरहेको छु कि स्टुडियोमा। हजुर, अनि एउटा गिटार पनि देखिरहेको छु।
हजुर,
गिटार मलाई कस्तो मनपर्छ, मेरो फेभरेट हो गिटार।
गिटार अनि साइकल नि रजतजी, साइकल
गिटार, हजुर हजुर हजुर। साइकल?
साइकल पनि छ हाम्रो सेटमा।
ए, म साइकल पनि चलाउँछु त, मलाई आउँछ।
ए मनपर्छ
ओके
हजुर, मनपर्छ मलाई, राम्रै लाग्छ होइन।
साइकल? हजुर।
गिटार चाहिँ मेरो फेभरेट हो, मनपर्ने हो।
ए ओके, सो रजतजीको फेभरेट थाहा पाएर नै हामीले गिटार राखेको हो।
हजुर, म एकछिन नेक्स्ट टाइम फोन गर्छु है, म अहिले यहाँ इमर्जेन्सीमा जरुरी मेरो फोन आयो कि। Okay,
ए
ए हजुर,
thank you so much, bye.
okay रजतजी, thank you so much, bye bye.
Okay रजतजी, bye bye. So हाम्रो एकदम रेगुलर कलर हुनुहुन्थ्यो रजतजी।
Regular caller अनि प्लस आफूलाई राम्रो मान्छे भनेर चिनाउने मान्छे होइन।
अह
सो उहाँले हामीलाई कल गर्नुभएको थियो, हराउनु भयो।
हराउनु भयो, इमर्जेन्सी काम भनेर भागिहाल्नु भयो।
यस।
ओके, सो रेणुले अघि लज्जावतीको कुराकानी गरिरहेको थियो।
अनि त्यस्तो तिम्रो कुनै छ, तिम्रो मोमेन्ट्सहरू सेयर गर्न सक्छौ मलाई?
लज्जावतीको टपिकमा?
I mean त्यस्तो not like that होइन, हुन्छ नि अरू कुनै टपिक, निकनेम टाइपको।
अह निकनेमको त छैन भन्नाले मैले कति कुरा गरिसकेको थिएँ अस्ति तिमी एब्सेन्ट हुँदाखेरि चाहिँ मैले।
मतलब म नभएको बेला तिमीले गर्यौ होइन, सो मलाई एकदमै चित्त दुख्यो रे।
अह आफू आउँदैन मलाई चित्त दुख्यो अरे। ल हेर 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 हेर, लज्जावती, लज्जावतीले के भन्यो हेर।
म नभएको बेला निकनेम गर्यो, तिम्रो निकनेम मलाई थाहा, ओहो मलाई तिम्रो निकनेम नै थाहा भएन नि त।
ओके, सो मेरो निकनेम त्यस्तो छँदै छैन।
सो थाहा छ छैन है।
ओके, सो रेणु, तिमी चाहिँ अब जसरी त्यो रिसाएको बेला आफूलाई कन्ट्रोल गर्छौ भने होइन, सो तिमी चाहिँ कुनै तिमीसँग कुनै टिप्स छैन हामीलाई सेयर गर्नलाई?
छ नि टिप्स भन्नाले पनि अब मान्छे अनुसार रिसाउने तरिका पनि भिन्न भिन्नै हुन्छ होइन।
अह
सो कतिपयले चाहिँ आफूलाई एकदमै रिसाएको बेलामा एक्लोपन, एक्लो राख्ने कामहरू गर्नुहुन्छ, रिसाएको बेलामा बोल्नुहुन्न, तर त्यो चाहिँ एकदमै गलत हो होइन। जति सक्यो हामीले त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ नि, मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुपर्छ एकअर्का।
कट आउट गर्नुपर्छ, किनभने जति एक्लै बस्यो होइन, हामी एक्लै बस्छौँ अनि त्यो हाम्रो रिस चाहिँ सल्भ हुन्छ भन्ने छँदै छैन।
यस, एक्ज्याक्टली,
जति हामी एक्लै बस्छौँ हामीमा त्यो राक्षसीपना आइरहेको हुन्छ अनि हामी अनेक कुरा थरी सोचिरहेको हुन्छौँ।
एक्लै हो, एक्लैले झन् धेरै हामी डिप्रेसनमा हुन जान्छौँ, बरु आफ्नो पेनहरू आफ्नो नजिकको साथीसँग सेयर गर्दा हुन्छ होइन।
अह
सो रमाइलो म्युजिकहरू पनि सुन्दा हुन्छ, त्यसरी आफूले आफूलाई डाइभर्ट गर्नुहोस्, मुभिजहरू हेर्नुहोस् अनि रिस्क कन्ट्रोल गर्नुहोस्।
ओके ओके गर्नुहोस्। सो रेणु, हामीसँग कोही साथी फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
यस,
नमस्ते।
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
अनिसा राई।
अनिसाजी, अनिसाजी। अनिता हो?
हजुर।
ए, अनिसा।
अनिसाजी, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छ नि, हजुरहरू?
हामीहरू पनि एकदमै सन्चै छौँ। अनि सो यहाँ खाजा खानुभयो?
अँ।
के गर्दै हुनुहुन्छ अहिले?
यत्तिकै जनता टेलिभिजन हेरेर बसेको।
ओके, कस्तो लागिरहेको छ जनता टेलिभिजन?
राम्रो लागेको छ।
राम्रो लागेको छ।
हामी नि।
हजुरहरू पनि राम्रो लागेको छ।
है।
ओके, सो अनिताजी कतिमा पढ्नुहुन्छ?
हजुर?
कतिमा पढ्नुहुन्छ?
7।
7 क्लासमा।
ओके, यहाँको फेभरेट सब्जेक्ट कुन हो अनिसाजीको?
मेरो इङ्ग्लिस।
ओके, सो इङ्ग्लिस यहाँको फेभरेट सब्जेक्ट हो। यहाँलाई म्याथ्स र साइन्स चाहिँ कतिको मनपर्छ?
म्याथ्स र साइन्स पनि मनपर्छ।
मनपर्छ है। गुड स्टुडेन्ट हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर?
गुड स्टुडेन्ट हो।
हजुर।
ओके, सो अनिताजी कतिको रिसाउनुहुन्छ?
त्यति रिसाउँदिनँ।
रिसाउनुहुन्न। साथीहरूसँग रिसाउनु भएको छ कि छैन?
रिसाएको छैन।
छैन, अहिलेसम्म रिसाउनु भएको छैन?
नाइ, रिसाएको नाटक चाहिँ गरेछु।
ए, रिसाएको नाटक चाहिँ गर्नु भएको छ।
सो यहाँ रिसाएको बेला चाहिँ होइन, कहिले कहिले त रिसाइहाल्नुहुन्छ, रिसाएको बेला चाहिँ आफूलाई कसरी कन्ट्रोल गर्नुहुन्छ?
साथीहरूसँग रिसाउने मन लाग्दैन।
है,
साथी बाहेक त कोही छ होला नि रिसाउने?
साथीहरू त छन्।
ए ओके, सो अनिताजी एकदमै गुड ह्याबिट एडप्ट गर्नु भएको छ नरिसाउने है।
हजुर।
हजुर, सो यस्तै हुन्छ नि, नरिसाइकन बस्नु होला, नाटक चाहिँ गरिराख्नुपर्छ कहिले कहिले है।
हस्।
हस् त अनिताजी, अब भने हामी छुट्टिन्छौँ।
हस्।
Okay, bye bye.
Bye.
Well, अनिताजी हुनुहुन्थ्यो, उहाँ त अब रिसाउँदै रिसाउनु भन्नुभयो।
यस,
भेरी गुड ह्याबिट। कोही पनि हामी रिसाउनु हुँदैन, किनभने रिसले आफूलाई खान्छ भनिरहेको थियो रेणुले।
हो भनेको है, रिसले आफूलाई नै खान्छ, नोक्सान पनि आफ्नै हुन्छ होइन। सो यदि रिस छ भने पनि, मनमुटाव छ भने नि आफ्नो फिलिङ सेयर गर्नुहोस् नजिकको साथीलाई अथवा हुन्छ नि जसले आफूलाई बुझ्छ, अनि त्यसलाई त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्ने कोसिस गर्नुपर्छ यहाँहरू सबैजनाले, हामी सबैजनाले होइन साक्षी?
रिस नै हो सबको शत्रु भन्ने एउटा स्लोगन पनि छ, त्यो मलाई सबै याद आएन।
यस, आउँछ। कस्तो राम्रो गीत, तिमी त सिङ्गर पनि बन्छु कि के हो?
उडाइरहेछ मलाई। ओके
वेल, अब चाहिँ हामी अन्त्यतिर आइसकेका छौँ होइन।
ओके,
सो जाँदा जाँदै don't kill me भनेर फिचरिङ सृष्टि खड्का अनि यहाँ सिङ्गर हुनुहुन्छ प्रजिसा पौडेल, एकदमै रमाइलो गीत छ, इन्जोय गर्नुहोला।
वेल, हामीले एकदम रमाइलो टाइम स्पेन्ड गर्यो, कति कलर्सहरूले पनि रमाइलो रमाइलो ज्ञान सेयर गरिदिनु भयो, एकदमै खुसी लाग्यो होइन।
Yes,
So along with me and Renu, the entire team of Hi-Fi wants to take a leave. Till then keep watching Janata Television. Eat well, sleep well, take care. Bye bye.
bye bye.